भूमिको हिसाबले भरतपुर महानगरपालिका वडा नम्बर 15 र यसको लाभको हिसाबले भरतपुर महानगरपालिका वडा नम्बर 16 मा रहेको कुरा हामी सबैलाई अवगत नै छ। यो एउटा अन्तर्राष्ट्रिय स्तरको क्रिकेट रङ्गशाला जो निर्माण हुन गयो, हामी चितवनवासी, महानगरवासी जति खुसी थियौँ त्योभन्दा धेरै गुणा खुसी हामी यो टोलका मान्छे, यो वार्डका मान्छे खुसी रहेको कुरो पनि म यहाँहरूलाई जानकारी गराइरहनु पर्छ होला जस्तो लाग्दैन। माघ महिनामा ठुलो धुमधामको साथ बाजा गाजा सहित धुर्मु सुन्तली फाउन्डेसनले यो क्रिकेट रङ्गशालाको शिलान्यासको हामी सबै अत्यन्त हर्षित र खुसी थियौँ र त्यो खुसी सधैँ सधैँ रहिरहनुपर्छ, रहिरहनेछ। तर हिजो यहाँ जुन घटना घट्यो हिजो बिहान, त्यो साह्रै नै निन्दनीय र हामी कसैले पनि त्यो घटनाको कल्पना पनि गरेका थिएनौँ। होला नि केही समस्याहरू हुन सक्छन्, कस्ता कस्ता समस्याहरूको समाधान त वार्ताबाट, छलफलबाट भइरहेको अवस्थामा यति ठुलो निर्माण भइरहेको रङ्गशालाको तारबार बिहानकै समयमा सम्भवतः यहाँका टोलवासीहरू पनि उठ्नु भएको थिएन, डोजर लगाएर भत्काइयो र सामाजिक सञ्जालमा यो ठुलो भाइरलको विषय बन्यो। विदेश बसेका धुर्मु सुन्तलीले आफ्नो इन्टरभ्यूमा रोइरहेका दृश्यहरू सामाजिक सञ्जालमा आयो र यहाँ टोलबाट आमा समूहहरू, टोल सुधारहरू, विभिन्न किसिमका चाहिँ बस्तीहरूबाट यो धुर्मु सुन्तली फाउन्डेसनको यो रङ्गशालामा हामी सहयोग गर्छौँ भनेर घाँस काटेर जसले लगानी गर्नुभएको छ, जसले दिनुभएको छ थोरै थोरै पैसा, ती सबैको आत्मा त्यतिखेर नराम्रोसँग रोयो। यो हामी सबैले भोग्यौँ, देख्यौँ र सुन्यौँ। त्यसो भएको हुनाले जो घटना हिजो घट्यो त्यो घटनाको पछाडि व्यक्तिगत रूपका के के कुराकानी छन्, के के छन् ती हामीलाई थाहा भएन। हामीले झट्ट बाहिरबाट देख्दाखेरिको जो परिघटना देख्यौँ, जो घटना देख्यौँ, बार भत्काइयो। यो साह्रै नै दुखित घटना भइ नै हाल्यो। र सँगसँगै सामाजिक सञ्जालमा नेकपाको नाम पनि जोडियो। नेकपाको नेता, नेकपाको स्थानीय नेता को अगुवाईमा धुर्मु सुन्तली फाउन्डेसनका बार भत्काइयो, डोजर लगाइयो भनेर जो समाचार आयो, यो समाचार सम्भवतः त्यहाँ देखिएको पात्रको अनुहार नेकपासँग जोडिने कुरो होला रह्यो। तर यहाँको कुनै पनि, यहाँ 15 नम्बर वार्ड, 16 नम्बर वार्ड, 17 18 number ward, यहाँको नेकपा पार्टीसँग पार्टी यो बार भत्काउने कुरो, धुर्मु सुन्तली फाउन्डेसनको लागि यो विध्वंस गर्ने कुरोमा कहिल्यै पनि रहने छैन, रहेको छैन, त्यो किसिमको छलफल भएको पनि छैन भन्ने कुराको पनि जानकारी गराउनको लागि आज बिहानै हामीले यो सद्भाव कोणसभाको आयोजना गरेका हौँ। यस कार्यक्रममा आउनुभएका विद्यार्थी, युवा, नेकपाका जिल्ला तहका नेतृत्व, स्थानीय तहका नेतृत्व, टोल सुधार समिति, स्थानीय जनसमुदाय सबैलाई म यथास्थानमा आसन ग्रहण गराउँदै म यो कार्यक्रमलाई अगाडि बढाउने यहाँहरूसँग अनुमति चाहन्छु।
हिजोको घटनाको विषयमा र यो जो हिजो जुन घटना घट्यो र त्यो घटना घटिरहँदा यो टोल सुधारका यहीँका स्थानीय बासिन्दा पनि यहीँ हुनुहुन्थ्यो र यो घटनाको विषयमा यो सद्भाव कोणसभामा आफ्ना मन्तव्य राखिदिनु हुन म यसै पालुवा टोल सुधार संस्थाका अध्यक्ष मिनबहादुर बस्नेतजीलाई यो सद्भाव कोणसभामा आफ्ना मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। मिनबहादुर।
नारायण सर, उपस्थित सम्पूर्ण माथिल्लो तहदेखि तल्लो तहसम्मका नेतागण र अगुवा साथीहरू र सहभागी सम्पूर्ण यस सद्भाव कोणसभामा सामेल हुनुभएको सम्पूर्णमा स्वागत, नमस्कार, अभिवादन भन्न चाहन्छु। र यो टोल विकास नजिक भएको नाताले म यहीँको स्थानीय नाताले उहाँले पहिले बोलाएर आफ्नो कुरा राख्नु भन्नुभयो होइन। यहाँलाई अब यहाँहरूमा बिचमा धेरै लामो समय लिएर बोल्नुपर्ने अथवा बोल्न समय पनि छैन र छोटोमा यहाँ कतिपय कुराहरू मिडियाबाट अथवा हाम्रो अहिलेको यो शीघ्र समाचारको माध्यमबाट सबैलाई धेरै कुराहरू जानकारी भइसकेको छ र घोर भर्त्सना गर्ने काम चाहिँ देश दुनियाँ अन्तर्राष्ट्रिय जगतमा बसेका नेपालीहरूबाट पनि आइसकेको छ। र म त यहाँको बेला बेलामा यहाँका केही अपडेटहरू गरिरहने भएको हुनाले, नजिक भएको हुनाले बाहिरबाट पनि साथीले फोन अनि अनलाइन भएर दिनैभरि बिजी थिएँ, के के भयो के भयो के भयो, यसको रिपोर्ट संसारमा गएको छ। र यसको सर्वप्रथम सबैबाट मेरो प्रकाश कँडेलको नेतृत्वमा भएको कुरा सबैलाई थाहा छ र प्रकाश कँडेलको नेतृत्वमा भयो, तर उहाँको के आवाज चाहिँ के थियो भने यो बाटोकै सवाल थियो, यो प्रक्रियामै गइरहेको थियो। महानगर, वडा, स्थानीयवासी, टोल सबैको बैठक भइरहन्थ्यो, निर्णय भइरहन्थ्यो, फाउन्डेसनसँग बसिन्थ्यो, महानगरमा गइन्थ्यो, भइ चलिरहेको थियो। र अन्तिममा के छ भने महानगरले हामीलाई अलिकति व्यवस्था गरे जस्तो गर्यो, सुनवाई भएन अनि अत्यन्तै हामीलाई एउटा तल्लो दर्जामा लिएको र अनि फाउन्डेसनको मात्रै कुरा सुनेको जस्तो कुरा चाहिँ उहाँले गर्नुभएको थियो। त्यति भइकन पनि ठिक छ, बहसको समय छ। हिजो पनि त्यो बुलडोजर लगाउने क्रममा 1 घन्टा अगाडि प्रकाशजी यसो गरौँ, अब यो यस्तो गर्न चाहिँ उचित हुँदैन, यो कुनै पनि कोणबाट राम्रो हुँदैन, अझै हामी जाउँ, हामीले बनाएको सरकार छन्, स्थानीय केन्द्र सारा होइन प्रदेश बोल्ने ठाउँ त हामी बोल्न सकिन्छ नि, बोल्नमा कसैले रोकावट गर्दैन, हाम्रो अधिकार छ। र यो सामूहिक र सामाजिक एउटा बाटोको सवाल भएको हुनाले बोल्नुपर्छ भन्दा होइन, पहिला अति नै भइसक्यो, म चाहिँ मेरो तर्फबाट म यसको जिम्मा लिन्छु, बरु क्षतिपूर्ति तयार हुन्छु, म बाँधिन तयार छु, म ठोकेँ भन्ने उहाँले चाहिँ सुरु गर्नुभएको कुरा चाहिँ यो स्पष्ट कुरो म भन्न चाहन्छु। उहाँले उहाँको नेतृत्व भएको, तर पार्टीको होइन। र यहाँ अहिले अन्तर्राष्ट्रिय जगतमा यो क्षेत्रकै यो गाउँकै बेइज्जत भएको छ, यो कसैको यसरी यो गाउँलेको होइन। हामी दिनरात लागेका छौँ, यहाँ श्रमदान भएको छ, पैसा दिएको छ, पैसाको लागि विभिन्न टोलहरूसँग विभिन्न संस्थाहरूसँग हामीले आफ्ना पत्रचार बैठक भइरहेको छ। संस्थाले यो हाम्रो फाउन्डेसनको विरुद्धमा कुनै पनि कसैले मनमा लिन भयो भने त्यो पाप लाग्नेछ। हाम्रो क्षेत्रबाट यो फाउन्डेसनको यो योजनाको विरुद्धमा कोही हुनुहुन्न, हाम्रो पूर्ण समर्थन छ। र प्रकाश कँडेलको नेतृत्वमा गाउँवासीबाट भएका भोलि बाटोले गर्दाखेरि हाम्रो उठीबास हुन्छ कि भन्ने डरले जुन एउटा स्पष्ट धारणा नआएको, स्पष्ट लिखित कुरा नआएको, आधिकारिक कुरा नआएको हुनाले केही शङ्काको भरमा आवेशमा आएर आक्रमण गर्ने क्रम मतलब यसमा भत्काउने काम भएको छ र कतिपय भ्रम पर्नु भएको र प्रकाश कँडेल खुदैले पनि अब यो मेरो जिम्मामा हाने, मैले गरेँ भने उहाँले गर्नुभएको हुँदाखेरि यसरी यो हानेको प्रकाश कँडेलकै नेतृत्वमा हो। तर यो पार्टी, समाज, व्यक्ति कसैको यो टोल क्षेत्रको विरुद्धमा अथवा यस यहाँका मान्छेहरू कति खराब रहेछन् भनेर कसैले पनि नभनिदिनु होला र यसरी यसले मेसेज चाहिँ देश दुनियाँमा पठाइदिनु होला भन्ने मेरो भनाइराख्दै म यो टोल विकास तर्फबाट यहाँलाई फेरि स्वागत गर्दै र एउटा टोल विकास तर्फबाट यहाँ खुतुर्की एउटा दानपत्र राखिएको छ, सकिन्छ भने 2000 रुपियाँ हाम्रै तर्फबाट राखिएको छ, त्यो बक्स पत्र के अरे दानपत्र त्यहाँ हालिदिनु हुन अनुरोध गर्दै र हामी पुनः यस फाउन्डेसनमा समस्या रहित गराएर भोलिका दिनमा सम्पूर्णको तर्फबाट यथाशक्त सहयोग धन मन कर्म जे हुन्छ कर्म सहयोग गर्नुपर्छ भन्ने हाम्रो आह्वान र अनुरोधका साथ म यहाँ मेरो शब्द टुङ्गाउँदै म बिदा लिन्छु।
हजुर, सम्बोधन यथावत राख्दै आफ्नो भनाइहरू राख्छु। यो हिजो जुन घटना घट्यो, हामी भरतपुर महानगरपालिका 16 वासी सम्पूर्ण व्यक्तिहरू, मानिसहरू, यहाँका बुद्धिजीवीहरू एकदम मर्माहित छौँ, दुखी छौँ। र यो घटना 5 बजेको कुरा थियो, म हस्पिटलमै थिएँ। 5 बजे भनेको सायद भाले पनि बाख्न गाह्रो हुन्छ।
त्यो समयमा पूर्व प्लानिङ शुद्ध उहाँहरू आउनुभएको हो। यो विषय म राख्न चाहन्छु। अर्को कुरा बाटोको विषय भनेको बाटो अनिवार्य छ। फाउन्डेसन बनिरहँदाखेरि यो डिपिआर तयार होस् र अरू कुराहरू भौतिक संरचनाहरू सबै बनिरहँदाखेरि यो स्थानीयलाई भन्दा पनि जसरी पनि जुनसुकै हालतमा पनि फाउन्डेसनलाई बाटो चाहिन्छ चाहिन्छ। हिजोको विगतमा नबनेको बाटो यो बन्थ्यो बन्थ्यो, यसमा हजारमा 2000 गुणा पर्सेन्ट यसमा निर्धक्क हुनुपर्ने अवस्था थियो। फाउन्डेसनले धेरैचोटि, मैले फेरि फाउन्डेसनलाई मात्र जोडेर कुरा गर्न चाहेको छैन, बाटो सबैको अपरिहार्य विषय थियो। महानगरले पत्राचार गरेको थियो, डिपिआर तयार नहुन्जेलसम्मको लागि अस्थायी तारबार तपाईँहरूले लगाइदिनुहोस् भन्ने कुरा थियो। यहाँ बाटोको विषय नै थिएन, यति मिटर उति मिटर भनेर छुट्याएको बाटोको विषय थिएन। यो जुन बाइकमा देख्नुभएको छ यो बाटो फारमको जमानामा 2 मिटर खाबा छोडेको भनेको बाटो खाबा 2 मिटर छोडेको थियो, तर बाटो बनिरहँदाखेरि बाटो बन्ने क्रममा बाटो यतै मात्रै च्यापियो, यतै मात्रै च्यापियो, खाबा त जहाँको त्यहीँ थियो, तर हामीले त विरोध गरेनौँ। त्यो भनेर फेरि यहाँको जनतालाई मार्नै पर्छ, विरोध नगर है भनेर भन्न खोजेको कुरा होइन। यदि बाटोको विषय हुन्थ्यो भने बाटो त यो महानगरले, सडक विभाजनले, डिभिजन बोर्डले गर्ने निर्णय थियो। यो यहाँ तारबार लगाए पनि यहाँ कति 5-6 मिटर कति छोडेको छ, यो अहिले नै यति मिटर चाहिँ छोडेको यो बाटो यति मिटर हुन्छ भनेर महानगरले पत्रचार गरेको छैन। बाटोको विषयमा कुनै पनि निर्णय छैन। भोलि अन्तर्राष्ट्रिय मापदण्ड अनुसार कति मिटर बाटो चाहिन्छ त्यो महानगरले गर्ने निर्णय हो। हिजो महानगरका रेणुदारले, मेयर रेणुदारले पनि भन्नुभएको छ, जनतालाई विनाश गरेर विकासको अभियानमा हामी जाँदैनौँ, त्यसको विरुद्धमा हामी छैनौँ, जनताको विरुद्धमा हामी कहिले पनि लागेनौँ। उहाँले त्यो जातुमिनी पिल्सिएर हरेक कुरामा यो फाउन्डेसनलाई चाहिँ सहयोग गर्दै आउनुपर्छ, गर्नुपर्छ, अन्तिम सास रहन्जेलसम्म यो फाउन्डेसनलाई सहयोग गर्नुपर्छ भनेर लागेका थिए। उहाँहरूको त मन त कुडियो नि त। म 16 नम्बर वासी भएको हिसाबले मैले बेला बेलामा पनि भनेको थिएँ, प्रकाश कँडेल अहिले आउनुहुन्न, कता हुनुहुन्छ थाहा छैन, उहाँलाई पनि मैले बेला बेलामा पत्रचार पनि गरे हो, मौखिक रूपबाट, कुनै लिखित रूपबाट होइन, उहाँलाई भेटेर पनि भनेको कुरा हो। यो जनताको विषय हो, यसलाई उठाउनुपर्छ, उठान गर्नुपर्छ। तर अहिले सुरक्षाको हिसाबले फाउन्डेसनले महानगरले पत्रचार गरेको विषयले यहाँ अस्थायी रूपबाट तारबार गर्न त दिउँ न, कामलाई किन अड्काउने हामी? यसुकै भनौँ नि, यो जस्तो दुःखद घटना र यो जस्तो नराम्रो घृणायुक्त काम कुनै पनि हुनै सक्दैन। मैले आफ्नो व्यक्तिगत रूपबाट भनेको छु, यहाँ धेरै बुद्धिजीवी व्यक्तिहरू पनि हुनुहुन्छ, यति सामान्य कुरा पनि नबुझ्ने, तारबार लाउनु र बाटो बनाउनु भत्काउनु भनेको के हो? यो त उल्कै कुरा होइन। मैले के पनि भनेको थिएँ उहाँलाई, उहाँ अहिले हुनुहुन्न, कुनै दिन फेरि भेटेछ भने पनि म सबै जनताको अगाडि भन्न तयार छु, त्यो क्षमता छ। उहाँलाई मैले यदि भोलि महानगरले यो बनिसक्दाखेरि पुनर्संरचना गर्दा, संरचना गर्दाखेरि महानगरले बनाउँदाखेरि यहाँको जनताको कसै सबैको बिघा जग्गा छैन, 10 धुरो हुने मान्छे पनि छन्, 4-5 जना मान्छे 10 जना मान्छेको त्यस्तो घरबारै बिग्रिने तरिकाले, घरबारै नरहने तरिकाले त्यो कार्य चाहिँ महानगरबाट हुन्छ भने त्यसको सबैभन्दा सुरुमा आवाज उठाउने त्यो गाउँबाट म पनि हुन्छु। त्योसम्म मैले उहाँलाई भनेको थिएँ, तर यो कुराले वास्ता गर्नु भएन। हामी पनि एउटै समाजमा बसेको मान्छे होइन, हामीलाई के माया छैन? यहाँ चाहिँ आफ्नै काका भतिजाहरू कोही चाहिँ आफ्नो चाहिँ अब सालो त नभनौँ बिहा भएन, अरू आफ्नै चाहिँ कोही मान्छेहरू होलान्, सबै हामी एक आपसमा जोडिएका छैनौँ। उहाँहरूलाई दुःख पर्दा हामीलाई दुःख पर्दैन। उहाँहरूको विरुद्धमा कोही आवाज उठाउँछ भने उहाँहरूलाई नै चाहिँ अस्थायी रूपबाट चाहिँ सधैँ चाहिँ कहिले माथि नउठ्ने तरिकाले उहाँहरूलाई पनि महानगरबाट केही निर्णय हुन्छ भने हामी पनि विरुद्धमा लाग्न तयार थियौँ। निर्णय हुन्छ, यसमा पार्टीको कुनै संलग्नता छैन भन्ने कुराहरू पनि अरू व्यक्तित्वहरूले गर्नुहुनेछ। आफ्ना भनाइहरू यहीँ टुङ्गाइदिए, आफ्ना शब्दहरूलाई यहीँ टुङ्गाउँछु। धन्यवाद।
सूर्योदय टोल सूर्योदय क्लबका अध्यक्ष सज्जन विष्ट, जो धुर्मु सुन्तली फाउन्डेसन यो रंगशाला निर्माणको क्रममा यहाँ आयो, त्यस बेलादेखि नै उहाँहरू सक्रिय रूपमा लागिरहेको कुरा हामीले सुनेका छौँ, देखेका छौँ। सामाजिक सञ्जालमा पनि उहाँहरूले एउटा चाहिँ निस्वार्थ भावले काम गरिरहेको कुरा भइरहेको छ र यसको लागि उहाँले अहिले जो मन्तव्य राख्नुभयो र यो काम हिजो भएको जुन काम छ त्यो पूर्ण रूपमा निन्दनीय छ र आगामी दिनमा हामी पूर्ण रूपमा यो रंगशाला निर्माणको क्रममा हामी पूर्ण रूपमा सहयोग गर्नेछौँ भन्ने भनाइ आफ्नो प्रतिबद्धता राखेर जानुभयो। त्यसको लागि उहाँलाई धन्यवाद। म यसै गरी आफ्नो मन्तव्य छोटकरीमा राखिदिनु हुन धुर्मु सुन्तली फाउन्डेसनका प्रतिनिधि चन्द्र खड्काज्यूलाई अनुरोध गर्दछु।
नमस्कार नारायण सर, बोल्न दिनुभयो मलाई। र उपस्थित सम्पूर्ण टोलवासी तथा बुद्धिजीवी र विभिन्न पार्टीका व्यक्तित्वहरूमा मेरो नमस्कार छ। मैले धेरै बोलिरहनु पर्दैन, यो दुधको दुध पानीको पानी छ, प्रष्टै छ। मैले यहाँ यो बनावटी कुरा गर्ने, ऊ गर्ने, त्यो गर्ने, थपथाप गर्ने ओर्ने होइन, त्यो केही यो कविता जोड्ने, कथा जोड्ने कुरा छैन, यहाँ प्रष्ट छ एकदम, दुधको दुध पानीको पानी। हिजो बिहान हामीले यो ध्रुव सुन्तली फाउन्डेसनले दुई चारवटा बस्ती बनाइसके पछाडि यो पाँचौँमा पर्छ यो परियोजना। त्यसको सवालमा हामीले हिजोबाट चाहिँ राष्ट्रिय गान केही ब्रिफिङ गरेर राष्ट्रिय गानबाट सुरु गर्नुपर्छ अब भोलिदेखि भनेर हामीले राष्ट्रिय गानबाट सुरु गरेर कामदारहरूलाई काममा लगाउने काम गर्दा गर्दै एक्कासी अब त्यो उच्छृङ्खल अराजक गुन्डागर्दी शैलीमा आएको जुन त्यो व्यक्तित्वको भिडले एक्कासी गएर डाङडाङ डुङ्डुङ गरेर त्यो हाम्रो बार लडाउन थालेको कुरो त अवगतै छ, यहाँले सबैले देखिरहनु भएको छ। त्यो जो जो उठ्नु भएको थियो उहाँले देखिरहनु भएको छ, जो जो उठ्नु भएको थिएन केही समय यो किन 11 बजीसम्म भएको काम हो यो। बिहान 6 बजीदेखि डोजर चलाएर 11, 11:30 बजीसम्म चलाएर यो यहाँदेखि तल नष्ट गरेको काम हो, सबैलाई सबै थाहा छ। हामीले एउटा के छ भने यति राम्रो परियोजनामा अब दुई चारवटा गुन्डा गरिदियो, दुई चारवटा गुन्डाहरूको अगुवाईमा सबै साथ दिने वरिपरिका टोलवासी गाउँवासीहरूले केहीले साथ पनि दिनुभयो, उहाँहरूले राम्रोसँग साथ दिनुभयो, उहाँहरूलाई छोड छोड नछोड्नु भत्का भत्का भनेर गर्नुभयो। अहिले म नाम नलिउँ, प्रष्ट छ। अब यति राम्रो काम अगाडि बढेछ, सम्पूर्ण विश्वले यो काम हेरेर सम्पूर्ण नेपाली स्वदेश तथा विदेशमा रहेका सम्पूर्ण नेपालीहरूले यो कामलाई गहनताका साथ हेरिरहेको छ, उहाँले सहयोग गरिरहनु भएको छ। अब यो काम सफल हुँदा के हुन्छ, असफल हुँदा कसको इज्जत जान्छ त्यो यहाँलाई राम्रोसँग थाहा छँदैछ। चितवनवासीहरूलाई सम्पूर्ण नेपालीले के रूपमा हेर्छ, तपाईँहरूको टोलवासीलाई के रूपमा हेर्छ, यहाँहरूलाई थाहा छँदैछ। र नारायण सरले भन्नुभयो यहाँ कुनै पनि पार्टी भने हामी पार्टीलाई दोष दिँदैनौँ। जो पार्टी जुनसुकै एउटा एउटा आस्था बोकेको व्यक्ति त हुन्छ, तर त्यस्ता उच्छृङ्खल व्यक्तिलाई कुनै पनि पार्टीले कुनै पनि पार्टीमा रहेछ भने तापनि त्यस्तोलाई प्रश्रय दिनु हुँदैन, त्यस्तोलाई मान्यता दिनु हुँदैन, त्यस्तोलाई पार्टीभित्रले पार्टीले नै कारवाही गर्नुपर्छ। त्यस्तोलाई, त्यस्ता उच्छृङ्खल तत्त्वहरूलाई तपाईँले कहिले पनि कुनै कारवाही गर्न खोज्यो भने उहाँ गएर लो मेरो मान्छे भनेर तपाईँहरूले नभन्नु होला। यो हाम्रो एउटा माग हो, यो हदैसम्मको कारवाही गर्नुपर्छ। जे जति हाम्रो क्षतिपूर्ति भएको छ यो उच्छृङ्खल तत्त्वले हामी कर्मचारीलाई शुद्ध धम्क्याउने, हिजो हाम्रो एकजना साथी हुनुहुन्छ हाम्रो अनिस लामिछानेजीले, उहाँले भत्काउँदै गर्दा उहाँले एउटा फोटो खिच्नु भएको थियो, एक्कासी 20-25 जनाको जत्थाभित्र पसेर यो फोटो रिलिज गर, नत्र भने यो राम्रो हुने छैन, यहाँ मिडियामा आयो भने तिमीहरूको खैर हुने छैन भनेर उहाँले हामीलाई प्रष्ट रूपमा धम्क्याएर जानुभयो। उहाँले हाम्रो प्रहरी सुरक्षाकर्मीले पनि फोटो खिच्नु भएको थियो, उहाँलाई पनि धम्क्याएर उहाँलाई डिलिट गर्न लगाउनु भयो। अब यति गर्दा हाम्रो एउटा सबैभन्दा अझ ठुलो गुनासो के हो भन्दाखेरि हिजो धुर्मुस सुन्तली फाउन्डेसनको तर्फबाट धुर्मुसलाई यहाँ स्वागत गर्ने, सुन्तलीलाई स्वागत गर्ने, कलशमा पानी राखेर यत्रो स्वागत भयो, तर तिनै स्वागत गर्ने व्यक्तिले हिजो हामीले देख्दा देख्दै हामी त माथि बसेर हेरिराखेका थियौँ कसले के गर्छ भनेरलाई होइन, तिनै व्यक्तिले त्यो भिडलाई यसरी उचाल्नुभयो, यसरी भत्काउन लगाउनु भयो। अहिले त्यसको नाम हामी लिनु छैन, लिनु पनि हुँदैन, राजनीतिकरण गर्नुहुन्न यस्तो। ल म यति भन्दै आफ्नो दुई शब्द टुङ्ग्याउँछु। धन्यवाद।
यस फाउन्डेसनका प्रतिनिधि चन्द्र खड्काजी, खराब खराब नै हुन्छ, असल असल नै हुन्छ। हामी खराब गरिरहँदाखेरि त्यसलाई असल भनेर कुनै हालतमा पनि भन्ने छैनौँ र खराब गर्ने मान्छे जसले नचाहिँदो गर्छ, समाजमा विकृति ल्याउँछ, त्यसलाई कुनै पनि सङ्गठनको नामबाट ढाकछोप गरिदिनु हुँदैन र कारबाही गर्नुपर्छ भन्ने आफ्ना भनाइराख्नुभयो। त्यसमा हाम्रो पूर्ण सहमत छ। हामी पनि त्यही भन्नुको लागि आज यहाँ उपस्थित भएका हौँ। अब यस्तै गरी आफ्ना मन्तव्य छोटकरीमा राखिदिनु हुन यसै वडासँग जोडिएको 17 नम्बर वडाका नेकपाका प्रतिनिधि दामोदर पौडेलजीलाई म हार्दिक अनुरोध गर्दछु।
आदरणीय टोलवासी जनसमुदायहरू, आज हामी यो सद्भाव कोणसभा गर्न गइरहेका छौँ। हामीलाई यहाँका छिमेकी वडाहरूलाई र यहाँको विशेष गरेर यस क्षेत्रको यस टोलको जनसमुदायलाई ठुलो पीडा र एउटा निकृष्ट घृणा भनौँ या अब त्यसलाई भन्ने शब्द पनि छैन, यस्तो काम हुन गएको छ। र एउटा म 17 नम्बर वडाको नेकपाको सदस्यको हैसियतले हामी यदि नेकपासँग जोडिएर कोही व्यक्तिले यो घटना घटाएको छ, यो काम गरेको छ भने त्यो कदापि पनि नेकपाको कोही व्यक्ति हुन सक्दैन, नेकपाको पार्टी सदस्य हुन सक्दैन र त्यो कोही त्यस्तो व्यक्ति हुन्छ आफू आफ्नो स्वार्थ र कमिसनको चक्करमा लागेको व्यक्तिहरू हुन सक्छन्। त्यसकारण हामी सम्पूर्ण समुदायले त्यस्ता खालका गलत खालका व्यक्तिहरू यदि कुनै पार्टीमा छन् र ती व्यक्तिहरू नेकपामा छन् भने त्यसलाई पार्टीले तुरुन्त कारबाही गर्नुपर्छ र हामी सम्पूर्ण जनसमुदायको अगाडि के प्रतिबद्धता जाहेर गर्न चाहन्छौँ भने यस्ता घृणित काम हाम्रो पार्टी नेकपाभित्र रहेर दृश्य रूपले या अदृश्य रूपले देखिने हिसाबले या नदेखिने हिसाबले कहीँ कतै रहेका छन् भने यही घटनालाई जोडेर पनि त्यस्ता व्यक्तिहरूलाई कारबाही गरिनुपर्छ भन्ने आवाज म उठाउन चाहन्छु। आदरणीय जनसमुदायहरू, तपाईहरूलाई विदितै भएको कुरा हो, हिजो हामीले यो क्षेत्रमा रंगशाला बनाउनुपर्छ, एउटा खेल जगतमा आमूल परिवर्तन ल्याउनुपर्छ भनेर हामी लागिरहँदा फुलमालाले घडामा सजाएर पानी भरेर हामीले जुन स्वागत गऱ्यौँ, आज त्यही स्वागत गर्ने व्यक्तिहरूले यो घृणादय निष्कृष्ट कामलाई चाहिँ प्रश्रय दिने गरेर जुन काम भएको छ, यसको 17 नम्बर पार्टीको हैसियतले र मेरो आफ्नो व्यक्तिगत हैसियतले व्यक्तिगत रूपले म घोर भर्त्सना गर्छु र यो कामप्रति तपाईँहरू स्थानीयवासीहरू ढुक्क रहनुहोस्। हामी यो कामलाई अगाडि बढाउन हर सम्भव प्रयास गर्नेछौँ र हाम्रो समर्थन रहनेछ। मान्छेहरू समाजमा केही पार्टीको आडमा आफ्ना व्यक्तिगत स्वार्थको लागि लाग्न सक्छन्। ती व्यक्तिहरू, त्यस्ता व्यक्तिहरूलाई यो समाजले चिन्नुपर्छ र पार्टीले पनि चिन्नुपर्छ। त्यसकारण यदि कोही कसैले कहीँबाट नियोजित रूपले यो घटना घटाइएको छ, यो घटना निन्दनीय छ भन्दै 17 नम्बरको वडावासीको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट यो घटनाको भर्सना र विरोध गर्दै मेरा दुई शब्द यहीँ अन्त्य गर्छु। हस् त, धन्यवाद।
अनुरोध गर्दै आउँदा दिनहरूमा यस फाउन्डेसनलाई पूर्ण रूपमा सहयोग गर्ने प्रतिबद्धता जनाउँदै जानुभयो, यसको लागि उहाँलाई धन्यवाद। यसै गरी मन्तव्य राखिदिनु हुन भरतपुर महानगरपालिका वडा नम्बर 16 का नेकपाका स्थानीय नेता बद्रीप्रसाद चापगाईजीलाई म हार्दिक अनुरोध गर्दछु।
कार्यक्रम सञ्चालक नेकपाका नेतृत्व नारायण प्रसाद अधिकारीज्यू, यो अनौपचारिक कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी जनसमुदायमा सर्वप्रथम मेरो नमस्कार, अभिवादन। हिजोको घटना, यो दुखद घटना, जुन घटनाले हामीलाई स्तब्ध बनाएको छ, हामीलाई दुखित बनाएको छ, यस्तो घटना हुन हुँदैन थियो भन्ने हामीलाई हृदयदेखि नै त्यस्तो किसिमको भावना आइराखेको छ। यहाँ सम्पूर्ण जनसमुदायलाई पनि त्यही भावनाले प्रेरित गरेको छ। यो चाहिँ नेपालको गौरव, चितवनवासीको भाग्य खोसिने हो कि भन्ने हामीलाई त्रास भइरहेको छ। यो नहोस् भन्ने चाहना यस्तो किसिमको घटनाले उहाँहरू पनि बिच्किहाल्न पर्दैन, नडराउनुहोस्, नतर्सिनुहोस्।
गाउँवासीहरू यहाँहरूको साथमा छ, जिल्ला नेतृत्व यहाँहरूको साथमा छ। हिजो जिल्ला नेतृत्वहरू पनि यहाँ आइसक्नु भएको छ, उहाँहरूले पनि केही कुराहरू राखिसक्नु भएको छ। त्यसो भएको हुनाले म यो केन्द्रीय लेभलबाट भएको कुरा जुन चिज यहाँ बनाउन निमित्त यहाँ हामी स्थानीयले मागेर आएको पनि होइन, यो हामीले बनाउँछौँ भनेर बन्नेवाला पनि थिएन। यो त केन्द्रबाट नै धुर्मु सुन्तली फाउन्डेसनले केन्द्रबाट नै यो ठाउँको स्थानको छनौट गर्न लगाएर वहीँ माथिबाटै भएको कुरालाई यहाँ हामी स्थानीयले साह्रै नै मै हो यहाँको त भनेर भनिरहनु पर्ने जरुरी थिएन। उहाँले गल्ती गर्नुभएको छ, जसले गर्नुभयो त्यो हिजो बार भत्काउने काम गर्नुभयो। सायद अब समयमै पुलिस प्रशासन र यहाँ जनताहरूको सहयोग नभएको भए अझ बढी भत्किन्थ्यो होला, अरू धेरै विनाशहरू हुन्थ्यो होला नि। यहाँ जनसमुदायले भत्काउन नदिन पनि चाहिँ प्रयास गर्नुभयो, त्यसलाई पनि म यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र धेरै कुरा नभनिकन यो सामाजिक सञ्जाल लगायतका फेसबुक वालहरूमा नेकपा भनेर जोडिएको हुनाले हामी त्यस विषयमा दुखित भएका छौँ। यो सिङ्गो नेकपाले गरेको होइन, कोही नेकपामा जोडिएका व्यक्तिहरूले गलत गरे भन्दैमा त्यसलाई नेकपा नभनिदिनु हुन म हार्दिक अनुरोध गर्दै यो धुर्मु सुन्तली फाउन्डेसनले बनाउन लागेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला हामी स्थानीयवासीको तर्फबाट पूर्ण रूपमा सहयोग हुने र पार्टीको तर्फबाट पनि स्थानीय पार्टीको तर्फबाट पूर्ण रूपमा सहयोग हुने यहाँलाई जानकारी गराउँदै र सम्पूर्ण जनसमुदायले यहाँ सहयोग गर्नुहुनेछ भन्ने शुभेच्छा प्रकट गर्दै मेरो भनाइलाई यहाँ अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद।
यस कोणसभामा आफ्ना मन्तव्य राखिदिनु हुन यसै 16 नम्बर वार्डका स्थानीय जनप्रतिनिधि, यही धुर्मु सुन्तली फाउन्डेसन रङ्गशालाको नजिकै घर हुनुभएका यस वार्डका जनप्रतिनिधि वडा सदस्य श्री ओमबहादुर रावलजीलाई आफ्नो मन्तव्य राखिदिन म अनुरोध गर्दछु।
जी, यस कार्यक्रममा उपस्थित हुने सम्पूर्णमा जिल्ला तह, स्थानीय तह लगायत यसलाई भलो चाहने उपस्थित साथीहरूप्रति हार्दिक आभार प्रकट गर्दै धन्यवाद भन्न चाहन्छु। नमस्कार। यो दुःखद घटनाप्रति त म हिजो नै मेरो आँखाबाट आँसु झऱ्यो। वास्तवमा थियो अस्ति 13 गते हामी यो घटना हुनु रहेछ। हिजो 15 गते 13 गते टोल विकास संस्थामा बस्यौँ, राधाकृष्ण मन्दिरमा टोल विकास संस्थामा बसेपछि तपाईँहरूले जाने कुरा अलिअलि उहाँहरूले चाहिँ यो भत्काउने कुरा होइन, मागका कुरा गर्नुमा थियो। माग गर्ने प्रक्रिया हुन्छ, प्रक्रियामा तपाईँहरू जानुहोस्। यसमा पहिला पनि निर्णय गरेको छ 20-80 को भन्ने माग राख्नुभयो तपाईँले, त्यसको सम्बोधन हुने कति सम्बोधन हुनसक्छ त्यो हाम्रो पहुँचमा छैन। तपाईँहरूले राखेको मागलाई सम्बोधन पक्कै पनि हुन्छ, तपाईँहरू धैर्य रहनु भनेर 13 गतेको टोल विकास संस्थाको चाहिँ भेलामा पनि तीनटा टोल विकास संस्थाको एकै ठाउँमा राधाकृष्ण मन्दिरमा टोल विकास संस्थाको चाहिँ भेला हुँदा पनि कार्यक्रम के अरे यसरी जानु हुँदा तपाईँहरूले माग राख्ने कुरो जायज छ। तपाईँहरूले राखेको मागको सम्बोधन हुन्छ। अहिले भनौँ न पत्र आएका कुराहरू जानकारी गराउनु भयो, अस्थायी चाहिँ बारको कुरा जानकारी गराउँदाखेरि यसलाई गर्न दिनुपर्छ भन्दा फेरि एक हामीले 2-3 दिन म्याद मागेका छौँ भन्ने कुरो भयो। त्यो म्यादमा पनि नआइसकेपछि उहाँहरूले ल्याउनु पर्थ्यो। यो टोल अहिले जसले चाहिँ यस्तो अभद्र व्यवहार गर्नुभएको छ, उहाँहरू ठाउँमा नजाने यहाँ थ्रिकम दिनेका काम एकदम बिल्कुलै गलत भएछ। यो जो कोहीले गरे पनि निन्दनीय काम हो र यो टोल यो ऊ टोल नभनौँ, यो नेपालको गौरवको विषयको भनौँ न एउटा प्रोजेक्ट कार्यक्रमलाई आज आएर यस्तो गर्छ भने भोलि त्यसले के गर्ला भन्ने कुरो सबभन्दा उदाङपन देखाइसके साथीहरूले। जो कोही हुन् ऊ गल्ती गरेछ, गल्तीलाई हामी सबैले गल्ती हो भन्ने आत्मसात गरेका छौँ। यो गल्ती नदोहोरियोस् र यो धुर्मु सुन्तली फाउन्डेसन यो साँच्ची नै भन्यो भने यो न यहाँकाले ल्याएको न हामीले ल्याएको, यो ल्याउने यो राज्यले दियो, उहाँहरूले छान्नुभयो, उहाँ विश्वासको एउटा चाहिँ चारवटा कार्यक्रम गरेर सफल भइसकेपछि यो गर्छ है भन्ने अनुभूति राज्यलाई पनि परेको भर पाउनुभएको हो। हिजो तिनै साथी गला घैँटा गला र चाहिँ अङ्गरा लिएर चाहिँ कलश राखेर चाहिँ फुलमाला लगाउनेले आज यो गर्दाखेरि यति ठुलो निन्दनीय काम गर्दा उहाँहरूप्रति मैले त साँच्ची नै भन्यो भने राज्यले गर्नुपर्ने कारबाहीको लागि जानुपर्छ, गर्नुपर्छ। यस्ता निन्दनीय काम आइन्दा दोहोरिन कसैबाट पनि हुँदैन भन्ने कुरो पहिलो जोड गर्न चाहन्छु। र सहयोगको कुरा गर्ने भने सबैबाट सहयोग भएको छ, हुनुपर्छ। अझै पनि यो कामले गर्दा अब झन् बढ्यो दरिलो चाहिँ सबैमा अब हो हैँसीमा होस्टे गर्नुपर्छ भन्ने कुरो आत्मविश्वास बढेको छ। केही व्यक्तिले गरे भन्दैमा हामी डराउने र चुक्ने काम गर्नु हुँदैन। यसलाई कसरी हुन्छ सार्थक बनाउनुपर्छ। यसको निकास निकाल्ने कुरो बाटोको कुरो भनेको पछि हिजो 54 सालमा पनि यो बाटो बनाउनु पर्छ भनेर म त्यतिखेर जनप्रतिनिधि, मनोनित जनप्रतिनिधि थिएँ। त्यो बेलामा 75 3 लाख आउँदाखेरि 75,000 रुपियाँ छुट्याइएको बाटो हो। त्यो बेला पनि विविध समस्या र कारणले गर्दा यो बाटो बन्न नसकेको। हिजो यहाँ आन्तरिक अरू 2 मिटर खाडा रामपुर क्याम्पसले छोडेको थियो भने पब्लिकले चाहिँ दिन नसक्ने कारणले गर्दा हिजो रोकिएको थियो। आज यो बाटोको महसुस साँच्चै नै भएको छ। रापत्ती नारायणी जोडिने बाटो हो। यसलाई राज्यले हेर्छ, महानगरपालिकाले हेर्छ, वडाले सक्ने सहयोग गर्छ। यो नगरेको होइन, हिजो पनि पहल गरेकै हो। हिजो गाविस हुँदा यो गाविसको पालैदेखि नै पहल भएको, हिजो भएन भने आज त आउँछ हुन्छ भन्ने कुरो विश्वास लिएर बस्न नसक्नु सबभन्दा ठुलो दुर्भाग्य त्यहाँनिर भयो। मान्न यहाँ कोही व्यक्तिका चाहिँ आफ्ना किसिमको महत्वाकांक्षा थिए होला, हुँदाहुँदै पनि धैर्य गर्न नसक्नु, धैर्य टुटाउनु भनेको गल्ती बाटो जानु भनेको त्यो गल्ती गल्ती नै हो। त्यसलाई भर्सना गर्दै मैले मान्न धेरै कुरा के भनौँ, अब यहाँ एकजुट भएर आमा समूह, टोल विकास, वडा, महानगरपालिका, केन्द्र सबै लागेर यो निर्माण 36 महिनामा ठाउँमा 34 महिना पुरा गर्नुपर्छ भनेर यो फाउन्डेसनका सञ्चालकहरूलाई आह्वान गर्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्छु। हस्त नमस्कार।
गर्दै आउँदा दिनहरूमा व्यक्तिगत रूपमा र वडा के भन्छ महानगर वडा कमिटी पनि पूर्ण रूपमा सहयोग गर्ने प्रतिबद्धता जनाउँदै जानुभयो। यसै गरी आजको यस कोणसभामा आफ्ना मन्तव्य राखिदिनु हुन 15 नम्बर वार्डका नेकपाका प्रतिनिधि शान्त पोखरेलजीलाई म हार्दिक अनुरोध गर्दछु।
स्थानीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, साथै स्थानीय तहका नेताहरू र मेरो आँखा अगाडि मैले यस सद्भाव कोणसभा हामीले गर्दै गर्दा आदरणीय नेतागणहरू पनि मैले देखिराखेको छु। हामीले असाध्यै छोटो कार्यक्रम गर्न लागेको कारणले गर्दाखेरि व्यवस्थापन पनि हामीले त्यही अनुसार गरेका थियौँ, जसकारण हामीले आदरणीय नेताहरूलाई व्यवस्थित ढङ्गले आसन ग्रहण अथवा सम्मान गर्न चाहिँ व्यवस्थित तरिकाले सकेनौँ। यसमा म क्षमा प्रार्थी छु। र आज जुन हामी कार्यक्रम गर्दै गइराखेका छौँ, यहाँहरूले पूर्ववक्ता साथीहरूले भनिसक्नु भएको छ, प्रत्यक्षदर्शी जो घटनामा प्रत्यक्षदर्शी हुनुहुन्थ्यो उहाँहरूले असाध्यै प्रष्ट ढङ्गले राखिसक्नु भएको छ र मैले विस्तृत व्याख्या गरिराख्नुपर्छ घटनाको बारेमा भन्ने मलाई लाग्दैन। मैले थोरै मेरा विषयवस्तु र म एउटा नेकपाको कार्यकर्ता, जिल्ला कार्यकर्ता सँगै चाहिँ ओडाको एउटा जिम्मेवार कमरेडको हैसियतले यहाँहरूलाई मैले मेरा विषयवस्तु राख्दै गर्दा जब यो धुर्मु सुन्तली फाउन्डेसनले यो यत्रो ठुलो भनौँ न हाम्रो राज्यसँग समन्वय गरेर यति ठुलो सायद हामीले कल्पना पनि गरेका थिएनौँ कि यो रंगशाला यहाँ बन्छ भनेर। हाम्रो कल्पनाभन्दा बाहिर गएर तपाईँ हाम्रै आँगनीमा यत्रो ठुलो रंगशाला बन्यो कि त्यसको लाभ प्रत्यक्ष वा परोक्ष रूपमा तपाईँ हामीले नै भोग्ने हो। भोलि दीर्घकालीन हिसाबले भविष्यमा त्यसको लाभ हामीले लिने हो। अझ बढी राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा छँदैछ, अझ बढी प्रत्यक्ष त तपाईँ हाम्रै काखमा हाम्रै आँगनीमा भएको रंगशाला भएको कारणले गर्दाखेरि पनि यसको विनाशभन्दा पनि संरक्षण र सम्वर्धन गर्नु तपाईँ हाम्रो दायित्व हुनेछ। तर त्यसको अलावा अफसोस नगरपालिकाको उपस्थिति सबै भइसकेको छ र पनि फेरि हामी यहाँ सम्बन्धित स्थानीयताको हिसाबले हाम्रो दायित्व के त? के हामी चुप लाएर बस्न सक्छौँ त? हामी यस्तो खालको निन्दनीय अवाञ्छनीय गतिविधिलाई हामीले टुलु टुलु हेरेर बस्न सक्छौँ त? कदापि पनि बस्न सक्दैनौँ। त्यसैले हामी हाम्रो आन्तरिक सरसल्लाह गऱ्यौँ र जनमानसमा हामी एकपल्ट पुग्नै पर्छ। र आदरणीय पत्रकारहरू यहाँ साथमा हुनुहुन्छ, मिडिया मार्फत हामीले यो सन्देश दिन चाहेका छौँ कि कुनै पनि हालतले यो काम निन्दनीय छ, अवाञ्छनीय छ, यो गतिविधि अब तुरन्त रोकियोस् र अबका आगामी दिनहरूमा फेरि पनि काम सुचारू ढङ्गले अघि बढाओस्, कुनै पनि अवरोध अबका दिनमा नआओस् र यदा कदा नेकपाको नाम जोडिएर विषयवस्तुहरू अगाडि बढेका छन्। घटनामा संलग्न हाम्रै आफ्नै यति मित्रतापूर्ण हिजो सँगै सहकार्य गरेको, एउटै मिटिङमा बैठक बस्दै आएको, सँगै सहकार्य गर्दै अगाडि बढेको कमरेडहरूको कुरा सुन्दै गर्दा मलाई असाध्यै दुःख लागेको छ। किनकि हाम्रै पार्टीको अध्यक्ष, हाम्रै पार्टीको सरकार बन्दै गर्दा सम्माननीय प्रधानमन्त्रीज्यूले आएर चाहिँ शिलान्यास गर्दै गर्दा अथवा हाम्रै पार्टीले चाहिँ यसको चाहिँ सही ढङ्गले व्यवस्थापन गरेर अगाडि बढाउने कोसिस गर्दै गर्दा फेरि हाम्रै ती नेता जसले फेरि यसको विरोध खोज यस्तो असाध्यै दुःखदायी चाहिँ ढङ्गले चाहिँ विनाश गर्नुभयो। यसमा असाध्यै हामी दुखी भएका छौँ। व्यक्तिगत रूपले भन्न पर्दा हिजो सँगै खायौँ, सँगै हिँड्यौँ, एउटै मिटिङमा चाहिँ बस्दै आयौँ। आज त्यो काम देख्दा असाध्यै मलाई दुःख लागेको छ। म यहाँ आउँदै गर्दा मलाई लाग्थ्यो कुनै त्यस्तो अराजक तत्त्वहरू जसले चाहिँ व्यक्तिगत चाहिँ रिसिभीका कारण गर्यो, तर मलाई थाहा थिएन कि हाम्रै सहयोद्धा मित्रहरू संलग्न हुनुहुन्छ भनेर। मैले फेरि थप जोड र कोड गर्न चाहेको कुरा, तिनै मित्रहरूबाट काम हुन्छ भने तिनै साथीहरूलाई फेरि पनि हामीले कमरेड भन्दै गर्दा फेरि पनि एउटै मिटिङबाट हामी कसरी अगाडि बढ्न सक्छौँ? आदरणीय नेतागणहरूलाई म यही मिडिया मार्फत पनि र फेरि पनि हामीले विज्ञप्ति सम्बन्धित निकायलाई पनि पठाउनेछौँ कि आवश्यक छानबिन गरी निष्पक्ष छानबिन सहित कारवाहीको दायरामा सम्बन्धित घटनाका दोषीहरूलाई ल्याइयोस्। यो माग म यो चाहिँ स्थानबाट गर्न चाहन्छु। साथसाथै नेकपा यहाँ भ्रम परेको छ, जनमानसमा पनि भ्रम परेको छ, यता कता हाम्रा कार्यकर्ताहरूमाथि पनि भ्रम परेको छ। काहीँ कतै हिजो एउटा नेकपा केन्द्र अर्को नेकपा एमाले बिचको कता कता मैले सुन्नमा आयो, मेरो कानमा गुन्जिराखेको छ। म यहाँ आउँदै गर्दा बिचको फाटो भयो, त्यसैले गर्दा एकले अर्कोलाई विरोध जनाएको। केपी ओलीले उद्घाटन गर्नुभयो, यता नेकपा केन्द्रका कार्यकर्ताले भत्काए, विरोध गरे। यो बिल्कुल गलत हो। म खबरदारी गर्न चाहन्छु, कुनै पनि रूपमा संस्थागत ढङ्गले भएको निर्णय यो होइन। पार्टी एकता भइसकेको छ। तल्लो स्थानीय स्तरसम्म पनि हामी एक मन, एक वचन, एक कर्म गरेर अगाडि बढिरहेका छौँ। पक्कै पनि हाम्रो गरिबी र निमुखा जनताहरूको चाहिँ आशा र भरोसाको केन्द्र नेकपाले कुनै पनि हालतमा विकासका गतिलाई रोक्न चाहँदैन र कुनै पनि विषयहरूलाई अगाडि बढाउनको लागि र निमुखा जनताहरूको चाहिँ घाँस कपासको ग्यारेन्टी गर्नको लागि निरन्तर लागिरहनेछ। देखिराख्नु भएको छ, विकास क्रम कसैले रोक्दैमा छेक्दैमा अथवा विरोधी तत्त्वहरू आउँदैमा रोकिनेवाला छैन। किन हिजो देखिराख्नु भएको छ नि, विशाल चाहिँ युद्ध गरेर चाहिँ आयो पार्टी, फेरि पनि संसदीय चाहिँ पार्टीसँग एकाकार गर्दै त्यो दुईटाको मिलन बिन्दु एकै ठाउँमा ल्याउँदै दुईटैलाई शक्ति सन्तुलनमा ल्याएर फेरि अगाडि नयाँ ढङ्गले अगाडि बढ्ने कोसिस गरिराखेको छ र नयाँ सन्देश दिन पक्कै पनि खोजेको छ। आशा गरौँ कतिपय समस्याहरू, कतिपय बाधा व्यवधानहरू पक्कै भए होलान्, कतिपय टिका टिप्पणी आएका छन् होला, विचारमा मत भिन्नता भए होलान्, तर पनि सारमा पार्टी एक छ र एउटै आवाजका साथ अगाडि बढ्नेछ। तपाईँहरूको आशालाई पक्कै पनि एउटा विश्वासमा चाहिँ परिणत गर्नेछ भन्ने आभास दिलाउँदै यहाँहरूलाई यो कार्यक्रमको फेरि पनि म घोर आपत्ति जनाउँदै र यहाँका स्थानीय बासिन्दाहरूलाई एउटा सिस्टम र पद्धति अनुसार आफ्नो मागलाई सम्बन्धित निकायमा अगाडि बढ्नुहुन आह्वान गर्दै त्यसको लागि संयुक्त रूपमा जुन हामीले यो कार्यक्रम गऱ्यौँ 15, 16 र 17 वडाको स्थानीय पार्टी भर मजदुर रूपले चाहिँ तपाईँहरूको साथ सहयोग र पहल कदमी चाहिँ लिनेछ। तपाईँकै साथमा हामी छौँ, तपाईँहरूकै काँधमा तपाईँहरूलाई नै हामीले काँध हाल्नेछौँ। पक्कै पनि तपाईँहरूको माग पुरा हुनेछ। र यो जुन अराजक तत्त्वहरूले उहाँहरूको उक्सावटमा, उनीहरूको उक्सावटमा तपाईँहरू लाग्नुभयो, यहाँ थुप्रैका नाम जोडिएका छन् कि हामी निर्दोष हुँदाहुँदै पनि हामीलाई समातियो अथवा हामीलाई आरोप लगाइयो, जो तपाईँहरूले भनिराख्नु भएको छ। आफूले निष्पक्ष रूपले चाहिँ जे हो प्रष्ट बयान दिनुहोस्, पक्कै पनि तपाईँहरू निर्दोष साबित हुनुहुनेछ। तपाईँहरू फेरि पनि कारबाहीको दायरामा पर्नुहुने छैन। त्यो उक्सावटमा जसरी लाग्नु भएको छ, आगामी दिनमा तपाईँ सचेत रहनुहोस्, सचेत रहनुहोस् र त्यसलाई आवश्यक छानबिन गरी कुन सही र कुन गलत हो भन्ने मनन गर्नुहोस्। यही आभास गर्दै फेरि पनि तपाईँहरूकै साथमा रम्ने रमाउने र नेकपाले हरदम जनताको पक्षमा कामहरू अगाडि बढाउने चाहिँ प्रतिबद्धता जाहेर गर्दै।
कोणसभा करिब करिब अन्तमा आइपुगेको छ र हामीले 15 नम्बर वार्ड, 16 नम्बर वार्ड र 17 नम्बर वार्ड नेकपा पार्टीले एउटा प्रेस विज्ञप्ति निकालेको छ। म यहाँहरूको सामने त्यो प्रेस विज्ञप्ति वाचन गर्दै यो कार्यक्रमको समापन गर्न चाहन्छु। प्रेस विज्ञप्ति। हाम्रो गौरवशाली पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपा मिति 76 ज्येष्ठ 15 गतेका दिन बिहान करिब 6 बजे केही अराजक झुन्डले राष्ट्रिय गौरवको आयोजना गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला परिसरमा लगाइएको अस्थायी बार भत्काएको प्रति पार्टीको ध्यान आकर्षण भएको छ।
त्यस निन्दनीय कार्यको घोर भर्त्सना गर्दछ र त्यस कार्यमा संलग्न जो कोहीलाई निष्पक्ष छानबिन गरी कानुनी कारबाहीको माग गर्दछौँ। साथै यस घटनामा हाम्रो पार्टीको नाम जोडिएर केही नामहरू बाहिर आएका छन्, ती व्यक्तिहरूलाई समेत निष्पक्ष छानबिन गरी पार्टीले साङ्गठनिक कारबाहीको लागि भरतपुर 15, 16 र 17 ले जोरदार माग गर्दछ। निर्माणाधीन रङ्गशालाको नियमित कार्य सञ्चालनको लागि सहज वातावरण बनाउन फाउन्डेसनलाई आश्वस्त पार्दै आम जन समुदायसँग सहयोगको लागि हार्दिक अपिल गर्दछौँ। 1 बद्री प्रसाद चापागाई भरतपुर 16, 2 नारायण प्रसाद अधिकारी भरतपुर 16, 3 दामोदर पौडेल भरतपुर 16, ओमबहादुर रावल वडा प्रतिनिधि भरतपुर 16, लावण्य शर्मा भरतपुर 16, कृष्ण अधिकारी भरतपुर 16, शान्ता पोखरेल भरतपुर 16। लावण्य शर्मा भरतपुर 15, कृष्ण अधिकारी भरतपुर 15, शान्ता पोखरेल भरतपुर 15 र दामोदर पौडेल भरतपुर 17। र यो कार्यक्रममा आज बिहानै यस कार्यक्रममा यहाँहरूको उपस्थित भयो जिल्ला तहका, स्थानीय तहका, यस टोल सुधार समितिका सबै महानुभावहरूप्रति हार्दिक आभार प्रकट गर्दै यस सद्भाव कोणसभाको यही समापन भएको जानकारी गराउँछु। हस्त धन्यवाद।
नमस्कार, म केदार प्रसाद घिमिरे अथवा तपाईँहरूकै माग्ने बुढ्यो। तपाईँ अहिले हेर्दै हुनुहुन्छ नमस्ते फिल्मी।